ड्यानियल खै त ड्यानियल? ताली, ताली, ल, ताली।
तल, तल, हिँड। क्यामेरा एक्सन बढी नभनौँ।
महत्त्वपूर्ण कुरा भनेको हाम्रो घरेलु ग्रासरुट स्कुल क्रिकेट प्रतियोगिता कस्तो हुन्छ भन्ने कुराले नै भविष्यमा नेपाली क्रिकेटले कस्तो उपलब्धिहरू हासिल गर्नेछन् भन्ने कुराको निर्धारण हुनेछ। हामीले भर्खरै मात्र जुन नेपाल प्रिमियर लिग भन्ने प्रतियोगिता सम्पन्न गऱ्यौँ, त्यो सम्पन्न गर्दाखेरि यही भरतपुरबाट, यही चितवनबाट पनि चितवन राइनोज भन्ने नामबाट टिमले सहभागिता जनाइराख्दाखेरि हामीसँग चितवन राइनोजका ओनर पनि आज मञ्चमै आसीन हुनुहुन्छ। उहाँहरूले नेपाल क्रिकेटले विगतको 20-25 वर्षदेखि गर्दै आएको योगदानलाई कदर गर्दै एउटा निजी क्षेत्रबाट लगानी गरेर जुन एउटा ऊर्जा नेपाल क्रिकेट सङ्घलाई दिनुभयो र उहाँहरू सँगसँगै अर्को 7 जना टिम ओनर्सहरूले नेपाली क्रिकेटप्रति जुन लगानी गर्नुभएको छ, यो लगानीको रिजल्ट आज नेपाल प्रिमियर लिग सम्पन्न हुँदाखेरि देशले नै नेपाली क्रिकेटलाई चाहिँ एउटा माया र हाम्रै एउटा लिगलाई पनि हामीले आफ्नै हिसाबले आयोजना गर्दाखेरि कुन अवस्थासम्म पुर्याउन सक्छ भन्ने कुरामा जिल्ला, प्रदेश लगायत केन्द्रमा सम्बन्धित सम्पूर्ण नेपाल क्रिकेट सङ्घ, जिल्ला, प्रदेश सबैजना लागेर गर्दाखेरि हामीले एउटा नेपाली खेलकुदलाई र नेपाली क्रिकेटलाई नै एउटा नयाँ डाइमेन्सनमा पुर्याउन सक्नेछौँ भन्ने एउटा आधार र पहिलो प्रयास हामी सफल भएका छौँ। र यसको आगामी दिनको च्यालेन्ज र आगामी दिनको यसको संरचना भनेको जुन भरतपुर मेयर कप भनेर आज यहाँ आयोजना हुन गइरहेको एउटा स्कुल क्रिकेट प्रतियोगिता छ। यो स्कुल क्रिकेट प्रतियोगितामा लगभग 47 होला हाम्रो स्कुल्सहरू सहभागिता जनाउँदैछन्। पोहोर साल 20 थियो भने 20बाट अलमोस्ट डबल जुन एउटा वृद्धि भएको छ। यो सानो सानो भाइहरूको लागि पनि मलाई लाग्छ, भविष्यमा गएर चितवन राइनोजबाट खेलेर नेपाल क्रिकेट सङ्घ, नेसनल क्रिकेट टिमसँगको बाटो निर्धारण गर्ने र त्यो सँगसँगै चितवन जिल्ला क्रिकेटसँग जोडिएर उहाँहरूको भविष्यमा नेपालको खेल्ने सपनाहरू पनि हामीले पुरा गर्न सक्छौँ भन्ने एउटा मिडियम चाहिँ यो प्रतियोगिताले पनि लिएको छ भन्ने हामीलाई विश्वास लागेको छ। हामी देख्न सक्छौँ, रङ्गशालाको काम धमाधम भइरहेको छ। अहिले धेरै जस्तो ठाउँमा जाँदाखेरि अब एनपिएल काठमाडौँमा त भयो, अर्को संस्करण चाहिँ कहाँ हुन्छ भनेर धेरै प्रश्नहरू हामीलाई सोधिराख्नुहुन्छ। मलाई लाग्छ, निकट भविष्यमा चाँडै नै जुन गतिले यो रङ्गशाला निर्माण भइरहेको छ, सायद चाँडै नै चितवनमै पनि हामीले एनपिएलको अर्को कुनै एउटा संस्करण या म्याचेसहरू पनि हामी आयोजना गर्ने अवस्थामा पुग्न सक्छौँ भन्ने हामीलाई लागेको छ। काम गर्दै अगाडि बढ्दाखेरि अब बोली वचनले भन्दा पनि कामले नै आफूलाई प्रुभ गर्नुपर्ने हामी सबैमाथि जिम्मेवारी छ। यो रङ्गशाला बन्नुपर्छ। यो रङ्गशाला बन्नको लागि स्थानीय सरकार लगायत प्रदेश सरकार लगायत केन्द्रीय सरकार सबैजना लागिराख्नु भएको छ। राष्ट्रिय गौरव योजनामा परेको प्रोजेक्ट अन्तर्गतका जुन हाम्रा रङ्गशालाहरू छन्, भविष्यमा हरेक प्रदेशमा, हरेक ठाउँमा यदि हामीले एउटा राम्रो सम्पन्न स्टेडियम बनाउन सक्यौँ भने त्यो स्टेडियमबाट हामीले आर्जन गर्न सक्ने जति पनि स्रोतहरू छन्, त्यो रिसोर्सेसहरू युज गरेर चाहिँ जिल्ला प्रदेशको संरचना र केन्द्रलाई पनि बलियो बनाउने र नेपाल क्रिकेटलाई चाहिँ अब एउटा खेल मात्र नभइकन हामीले यसलाई व्यावसायिक रूपमा, एउटा इन्डस्ट्रीकै रूपमा सञ्चालन गर्नुपर्ने एउटा आधार चाहिँ नेपाल प्रिमियर लिगले नै दिएको छ। यसमा सम्पूर्ण क्रिकेटसँग सम्बन्धित हाम्रा सबै स्टेक होल्डर्सहरूलाई यही मञ्चबाट म धन्यवाद र बधाई पनि भन्न चाहन्छु। तर च्यालेन्ज भनेको आगामी दिनमा यसको निरन्तरता पनि रहनेछ। यो निरन्तरतालाई कसरी अगाडि बढाउने भन्ने क्रममा चाहिँ हामी अगाडि बढ्नेछौँ। र यो रङ्गशालालाई पनि अब पूर्णता दिनको लागि सरकारी निकायले जुन लगानी गर्दै हुनुहुन्छ, प्राइभेट सेक्टरको पनि इन्भल्भमेन्ट महत्त्वपूर्ण छ। हामी नेपाल प्रिमियर लिग आयोजना गर्दाखेरि कर्पोरेट सेक्टरबाट जुन सहयोग हामीले पायौँ, त्यो सहयोगलाई अब गभर्मेन्टले चाँडै नै टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमलाई नै पूर्णता दिने सँगसँगै मूलपानी क्रिकेट ग्राउन्ड र विराटनगरमा गिरिजाप्रसाद क्रिकेट स्टेडियमलाई पनि जसरी बजेट छुट्याइएको छ, भरतपुर महानगर प्रमुखको उहाँले इनिसिएट गरिदिनु भएको यो ग्राउन्डलाई पूर्णता चाँडोभन्दा चाँडो दिनु पर्यो भनेर हामीले यसपालि अबको एक हप्तापछि महिला अन्डर 19 विश्वकप खेल्नको लागि हाम्रो टिम पनि मलेसिया जाँदैछ र टिम यही ग्राउन्डमा फर्स्ट फेजको तयारी हिजो अन्तिम प्रशिक्षण सकिए लगतै उहाँहरूलाई पनि यो ग्राउन्डबाट लगभग एक वर्ष अगाडि एउटा राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न पनि भरतपुर महानगरले सहयोग गरिदिनु भएको थियो। पोहोर साल महिला अन्डर 19 को लागि दुईवटा राष्ट्रिय प्रतियोगिताहरू भए। दुईवटा राष्ट्रिय प्रतियोगिता आयोजना हुँदाखेरि र अलिकति बढी म्याचेस एक्सपोजर पाउँदाखेरि आज हाम्रो महिला अन्डर 19 टिमले 3 हप्ता अगाडि जस्तो पाकिस्तान अन्डर 19 टिमलाई सम्म हराउन सफल भयो। हामी विश्वकपमा पनि क्वालिफाई भएका छौँ भने 2027मा नेपालले अन्डर 19 वुमेन्स प्रतियोगिता आयोजना गर्दैछ, को-होस्ट गर्दैछौँ हामी। त्यसैले पनि अब यो रङ्गशालालाई तीव्र गतिमा हामीले पूर्णता दिने काममा हामी सबैजना अगाडि बढ्नुपर्छ। हामी सबैजना मिलेर यो रङ्गशाला बनाउने प्रयत्न गरौँ, कोसिस गरौँ र भविष्यमा अन्डर 19 विश्वकप पनि यदि यो रङ्गशाला पूर्णता पाएको खण्डमा सायद चितवन जिल्लाले पनि र भरतपुर महानगरले पनि विश्वकपसम्म आयोजना गर्ने खालको एउटा पूर्वाधार यहाँ सम्पन्न हुन सक्छ भन्ने सोच विचारका साथ अगाडि बढ्ने र काम गर्ने हो भने त्यसको लागि पनि नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आइसिसी लगायत सम्पूर्ण निकायमा पहल गर्ने नै छौँ। आज यो प्रतियोगिताको सुरुवात हुँदैछ। सम्पूर्ण सहभागिता जनाउनु हुने हाम्रा भाइहरूलाई, सबै प्रशिक्षकहरूलाई र विद्यालयहरूलाई, विद्यालयसँग सम्बन्धित हाम्रा जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि नेपाल क्रिकेट सङ्घको तर्फबाट धन्यवाद भन्दै र भविष्यमा ग्रासरुट क्रिकेटमा आज पुरुषहरूको यो प्रतियोगिता भएको छ, भविष्यमा महिलाहरूको पनि इन्टर स्कुलबाट नै हाम्रो यस्तो प्रतियोगिताहरू सञ्चालन होस् भन्ने हामीलाई आशा छ। त्यसमाथि नेपाल क्रिकेट सङ्घ, चितवन जिल्ला क्रिकेट सङ्घ, बागमती प्रादेशिक क्रिकेट सङ्घ लगायत सबैजना मिलेर चाहिँ भरतपुर महानगरसँग जोडिएर हामी काम गर्नेछौँ। स्कुल क्रिकेट, ग्रासरुट क्रिकेट महत्त्वपूर्ण छ र यहाँहरूको सहयोग नेपाली क्रिकेटलाई रहिरहोस्। नेपाली क्रिकेटलाई यहाँहरूको माया छ। यो मायालाई हामी एउटा एक्जाम्पलको रूपमा कन्भर्ट गरेर भोलि गएर भविष्यमा यो खेलमा लागेर सम्पूर्ण स्टेक होल्डर्स, एउटा खेलाडीहरू मात्र नभइकन यसलाई टुरिज्मको पर्सपेक्टिभबाट, यसलाई उद्योगको पर्सपेक्टिभबाट यसलाई डेभलप गर्दाखेरि क्रिकेट क्षेत्रमा लागेर चाहिँ आफ्नो भविष्य सुरक्षित गर्न सकिन्छ भन्ने आधारहरू हामी तयार गर्दैछौँ।
यो लिग हामी आयोजना गर्न गइराखेका छौँ। विगतको समीक्षा र अझ त्यसलाई पनि थप परिमार्जन गरेर अझ त्यसलाई परिष्कृत गर्ने ढङ्गबाट यो तयारीका साथ यो आयोजना हुन गइराखेको छ। गत वर्ष जम्मा 20वटा विद्यालयहरू महानगरपालिकाभित्रका संस्थागत र सामुदायिक विद्यालय मध्येबाट 20वटा विद्यालयका विद्यार्थी खेलाडीहरू सहभागी हुनुहुन्थ्यो भने यो वर्ष त्यसको झन्डै दोब्बरभन्दा पनि अझ धेरै, झन्डै 47वटा विद्यालयबाट सामुदायिक सरकारी विद्यालयहरू र निजी विद्यालयहरू मध्येबाट 47वटा विद्यालयहरूबाट झन्डै 900 भन्दा बढी विद्यार्थी खेलाडीहरू सहभागिता हुने गरी यो लिग प्रतियोगिता आयोजना हुन गइराखेको छ। सर्वप्रथम यो प्रतियोगिताको एकदम भव्य सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँ अब सबै कुराहरू त आइसकेको छ। यहाँनिर यो क्रिकेट रङ्गशाला एउटा अल्पत्र अवस्थामा रहेको थियो। अल्पत्र अवस्थामा रहेको रङ्गशालालाई हामी सबैको साथ र सहयोगले अहिले निर्माण कार्य तीव्र अगाडि बढेको छ। यो हाम्रो लागि खुसीको कुरा हो। यही नमुना क्रिकेट मैदानमा विभिन्न खालका खेल गतिविधिहरू भइराखेका छन् विगत वर्षदेखि नै र अहिले पनि हामी यहाँ यो गर्दैछौँ। विगतमा पनि यही मैदानमा गएको वर्ष यही मैदानमा यहाँनिर विश्वकपका लागि खेल्नका लागि अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि देशैभरिका राष्ट्रिय महिला क्रिकेट खेलाडीहरू, अन्डर 19 क्रिकेट महिला खेलाडीहरू यही एउटा नमुना मैदानमा खेल खेलेर त्यसका लागि छनौट भएर अहिले त्यो प्रतियोगिताबाट पनि विश्वकपका लागि पनि छनौट भएर अहिले अब आगामी जनवरी 18 देखि विश्वकपमा हाम्रा अन्डर 19 महिला खेलाडीहरू, राष्ट्रिय महिला खेलाडीहरू जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि म एकदम अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहीँबाट छनौट भएर उहाँसम्म पुग्नुभयो, विश्वकपसम्म पुग्नुभएको छ। तपाईँ सम्पूर्ण महिला क्रिकेट खेलाडी अब साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी विश्वकपका लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरू विश्वकपमा अब भोलि यहाँबाट अब उहाँहरू एउटा विश्वकपको लागि तयारी खेलका लागि पनि प्रशिक्षण यहाँ शिविर अहिले चल्यो, लगभग 10 दिन 10-12 दिनसम्म चल्यो, अहिले चलिराखेकै छ। सायद आजबाट त्यसको समापन भएको छ। भोलि उहाँहरू प्रस्थान गर्दै हुनुहुन्छ। उहाँहरूलाई म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।